कहिलेकाहीँ हाम्रो मन एउटा अनियन्त्रित डुङ्गा जस्तो लाग्छ, होइन त? भावनाका ठूला ठूला छालहरूमा यताउता भड्किरहेको। यदि यस्तो महसुस हुन्छ भने यो सामान्य हो। आज हामी यही भड्किएको मनलाई कसरी शान्त, सन्तुलित र शुद्ध बनाउने भन्ने गहिरो विषयमा डुबुल्की मार्नेछौँ।
र हाम्रो यो यात्राको आधार हुनेछ पण्डित श्रीराम शर्मा आचार्यजीद्वारा लिखित अद्भुत पुस्तक मन को स्वच्छ और सन्तुलित रखें। यो कुनै सामान्य उपदेश होइन, यो त वर्षौंको चिन्तनबाट निस्किएको अमृत हो। आउनुहोस्, यही अमृतका केही थोपाहरूलाई बुझ्ने प्रयास गरौँ।
आजको हाम्रो यात्रा यी छवटा चरणहरूमा अघि बढ्नेछ। हामी मनको उथलपुथललाई बुझ्नेछौँ, सन्तुलनको शक्तिलाई चिन्नेछौँ, धनको भ्रमलाई तोड्नेछौँ र महानताको मार्ग हुँदै जीवनको वास्तविक सारसम्म पुग्नेछौँ।
ल, सुरु गरौँ हाम्रो पहिलो खण्डबाट, मनको महासागर। आखिर यो हाम्रो भित्रको उथलपुथल के हो? यसलाई नबुझिकन शान्त पार्न सकिँदैन।
यो भनाइले कति सुन्दर तरिकाले हाम्रो मनको अवस्था बताउँछ। हाम्रो मन पनि त एउटा विशाल महासागर जस्तै हो। जबसम्म यसमा अत्यधिक खुसी वा गहिरो दुःख जस्ता भावनाका छालहरू उठिरहन्छन्, तबसम्म हाम्रो जीवनरूपी जहाजले आफ्नो बाटो समात्न सक्दैन, अलमल्ल परिरहन्छ।
अब यो कुरालाई यसरी बुझौँ। हाम्रो जीवन एउटा यात्रा हो र यो यात्राको बाटो समथर हुनुपर्छ। तर यहाँ दुईवटा ठूला बाधाहरू छन्। एउटा हो अवसाद, अर्थात् निराशाको गहिरो खाडल। अर्को हो उत्तेजना, अर्थात् छटपटी र बेचैनीको अग्लो ढिस्को। यी दुवैले हाम्रो यात्रालाई रोकिदिन्छन्।
त्यसो भए निष्कर्ष के हो त? जीवनमा साँच्चै अघि बढ्नको लागि न त खाडलमा खस्नु छ, न त ढिस्कोमा चढ्नु छ। हामीलाई चाहिन्छ एउटा शान्त, स्थिर र समथर मार्ग। हो, सौम्य सन्तुलन नै अगाडि बढ्ने एक मात्र बाटो हो।
ठिक छ, मनको उथलपुथल त बुझ्यौं, तर समाधान के त? अब हामी हाम्रो दोस्रो खण्डमा प्रवेश गर्दैछौँ, जहाँ हामी यही सन्तुलनको अद्भुत शक्तिको खोजी गर्नेछौँ। स्थिरता, यो शब्द सुन्दा सामान्य लाग्ला, तर यो कमजोरी होइन, यो त एउटा ठूलो शक्ति हो, एक दिव्य सम्पत्ति हो। जसको मन स्थिर छ, त्यो व्यक्ति हरेक परिस्थितिमा आफूलाई सम्हाल्न सक्ने वीर जस्तै हो।
र जब मन पूर्ण रूपमा स्थिर र सन्तुलित हुन्छ, तब एउटा विशेष ज्ञानको उदय हुन्छ, जसलाई प्रज्ञा भनिन्छ। यो त्यो भित्री ज्योति हो जसले सही र गलत छुट्याउन मद्दत गर्छ र हाम्रो भाग्य निर्माणको आधार तयार पार्छ।
तर अचम्मको कुरा, धेरैजसो मानिसहरू यो भित्री शान्ति बाहिर खोजिरहेका हुन्छन्, खास गरी धन सम्पत्तिमा। हाम्रो तेस्रो खण्ड यही धनको भ्रमबारे हो।
समाजमा एउटा गहिरो धारणा छ, जससँग धेरै धन छ, ऊ महान छ। सफलता भनेकै भौतिक सुख सुविधा जम्मा गर्नु हो। तर के यो साँच्चै हो त? आउनुहोस्, यो भ्रमलाई चिरफार गरौँ। यो आगोको उदाहरण कति सठिक छ। हो, पैसाले सुविधा त किन्न सक्छ, तर त्यो सन्तुष्टि कस्तो हुन्छ? आगोमा इन्धन थपे जस्तै। एकछिनको लागि ज्वाला दन्किन्छ, तर त्यसले भोकलाई झन बढाउँछ, शान्त पार्दैन।
त्यसो भए कुरा एकदम स्पष्ट छ। हाम्रो अगाडि जीवन जिउने दुईवटा फरक मार्गहरू छन् र हामीले एउटा रोज्नुपर्छ।
हेर्नुहोस् त, यी दुई मार्गहरूको गन्तव्य कति फरक छ। भौतिकवादको बाटोले हामीलाई ईर्ष्या, द्वेष र असन्तोषको दलदलमा फसाउँछ। तर जब हामी आफ्नो चरित्र र कर्ममा उत्कृष्टताको खोजी गर्छौं, तब हामीले सम्मान, सन्तोष र शान्ति जस्ता अमूल्य निधिहरू प्राप्त गर्छौं। ल, अब भौतिकवादको भ्रमबाट बाहिर निस्केर साँचो बाटो अर्थात् महानताको मार्गको बारेमा कुरा गरौँ।
खुसीको कुरा के छ भने यो बाटोमा हामी एक्लै हिँड्नु पर्दैन। इतिहासमा यस्ता अनगिन्ती महान आत्माहरू हुनुहुन्छ जसले हामीलाई बाटो देखाउनु भएको छ।
बुद्ध, गान्धी, नानक, विवेकानन्द, यी नामहरूलाई हेरौँ। उहाँहरूले धन र वैभवको पछि नलागेर उत्कृष्टता, सेवा र आदर्शको मार्ग रोज्नुभयो। उहाँहरूको जीवन नै हाम्रो लागि प्रेरणाको खानी हो।
यो मार्गमा हिँड्ने सूत्र एकदमै सरल छ। आफ्नो जीवनबाट सानातिना स्वार्थी इच्छाहरूलाई त्याग्नुहोस्। जब हामी तुच्छ कुराहरूलाई छोड्छौं, तब मात्र महान उद्देश्यको लागि ठाउँ खाली हुन्छ।
र यो कुराले के स्पष्ट पार्छ भने सन्तुलित मन भएको मान्छे कमजोर वा पलायनवादी हुँदैन। ऊ त रामायणको अङ्गद जस्तै हुन्छ, जो चुनौतीहरूको अगाडि आफ्नो कर्तव्यमा चट्टान झैँ अडिग रहन्छ।
अब एउटा एकदमै महत्त्वपूर्ण प्रश्न उठ्छ।
संसारले एउटा कुरा भन्छ, हाम्रो मनले अर्को। यस्तो बेला हामीले कसको सल्लाह सुन्ने?
हो, जीवनको यो यात्रामा हामीलाई धेरैले सल्लाह दिन्छन्, परिवार, साथीभाइ, समाज। तर यी सबै आवाजहरूको भिडमा कुन चाहिँ आवाज साँच्चै विश्वासयोग्य छ?
अक्सर भिडको आवाजले हामीलाई क्षणिक स्वार्थ र भौतिकवादतर्फ धकेल्छ। तर हाम्रो भित्र एउटा अर्को आवाज पनि छ, विवेकको आवाज। यो हाम्रो आत्माको आवाज हो, जसले जतिसुकै मधुरो भए पनि सधैँ हामीलाई सही र उच्च मार्ग देखाउँछ।
त्यसैले साँचो शक्ति भनेको भिडको कोलाहललाई बेवास्ता गरेर आफ्नो भित्री आवाजलाई सुन्नु र त्यसलाई पछ्याउनु हो। यो नै हाम्रो चरित्रको वास्तविक पहिचान हो।
ल, अब हामी हाम्रो यात्राको अन्तिम र सबैभन्दा महत्त्वपूर्ण खण्डमा आइपुगेका छौँ। जीवनको साँचो सार। आखिर यो सबैको उद्देश्य के हो त?
अध्यात्म भनेको केवल पूजापाठ वा रीतिरिवाज मात्र होइन। यसको वास्तविक लक्ष्य हो आफ्नो व्यक्तित्वलाई परिष्कृत गर्नु, आफ्नो चरित्रलाई थप पवित्र, विचारलाई थप प्रखर र भावनालाई थप उदात्त बनाउनु नै अध्यात्म हो।
र जब व्यक्तित्व यसरी परिष्कृत हुन्छ, तब म र मेरोको साँगुरो घेरा तोडिन्छ अनि हामी वसुधैव कुटुम्बकमको भावनामा बाँच्न थाल्छौँ, जहाँ सम्पूर्ण संसार नै एउटा परिवार लाग्न थाल्छ।
यो एउटा कठोर सत्य हो, तर यसलाई बुझ्नु जरुरी छ। बाहिरी फोहोर त हामी सफा गर्न सक्छौँ, तर मनको फोहोर जस्तै ईर्ष्या, घृणा र क्रोध सबैभन्दा खतरनाक हुन्छ, किनकि यसले हामीलाई मात्र होइन, हाम्रो सम्पर्कमा आउने सबैलाई विषालु बनाउँछ।
त्यसैले आफ्नो मनलाई शुद्ध पार्नु केवल आफ्नो लागि मात्र होइन, यो त हामीले संसारलाई दिन सक्ने सबैभन्दा ठूलो सेवा हो, किनकि एउटा शुद्ध मनले आफ्नो वरिपरि शान्ति र सकारात्मकता मात्र फैलाउँछ।
र अन्त्यमा यो सम्पूर्ण यात्राको सार यही हो, हाम्रो जीवनको सबैभन्दा ठूलो र महत्त्वपूर्ण प्रयास भनेकै आफ्नो मनलाई शुद्ध र सन्तुलित बनाउनु हो, किनकि यस्तो मन यो केवल व्यक्तिगत स्वर्ग मात्र होइन, यो त एउटा यस्तो दियो हो जसले सम्पूर्ण संसारको लागि मार्गदर्शक प्रकाशको काम गर्न सक्छ।